2082 साल माघ महिनाभरि चार राशिका लागि निकै राम्रो समय छ। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम गरेको खण्डमा यी राशिहरू मालामाल पनि बन्न सक्नेछन्। आर्थिक समृद्धिबाट यिनीहरू यति धेरै सफल बन्न सक्छन् कि जिन्दगीमा यिनीहरूले पनि सोचेका थिएनन् कि म यति सफल हुन सक्छु र भनेर यिनीहरू एक्लै टोलाउनु पर्ने अवस्था हुनेछ। तर रङ्ग पनि पुर्याउनु पर्यो, ढङ्ग पनि पुर्याउनु पर्यो, तर इमान्दारितालाई भने छोड्नु भएन। ती चार राशिहरू कुन कुन हुन् त? यी चार राशिले के गर्यो भने अझै धेरै सफलता कमाउन सक्छन् त? यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। मैले कुनै यहाँनिर मनगणन्ती कुरा गर्दै छैन। हजुरको लागि खुसी बनाउनको लागि म कमेडी पनि होइन। सत्य कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिको आधारमा जो राशिफल बनाइएको हुन्छ त्यही राशिफलको आधारमा नै म हजुरको साथमा बोल्दैछु। यो बोलिरहँदा मसँग सबै प्रमाणहरू रहेका छन्। यदि त्यो प्रमाणहरू हजुरलाई आवश्यकता पर्छ भने म उपलब्ध गरौँला। तर चार राशिका लागि निकै शुभ समय छ। हो, अब हजुरले गल्ती गर्नुभएको छ, त्यसको सजाय त भोग्नै पर्यो नि बाबा, नभोगिकन हुँदैन। यो संसारमा यो कर्मभूमि हो। कसैले यसरी हजुरलाई धार्ने हात लगाउनु भयो भने एउटा औँलाले हजुरलाई पनि झन् ठुलो बुढी औँलाले हजुरलाई नै धार्ने हात लगाइरहेको हुन्छ। यो त सम्झिनु पर्यो। हजुरले कुनै समयमा अरूको निम्ति नराम्रो गर्नु भएको छ, अरूलाई मन दुखाउने कार्य गर्नु भएको छ भने त त्यसको परिणाम त हजुरले भोग्नु नै छ नि। त्यसको परिणामबाट हजुरहरू विमुख बन्नुहुन्न, तर हजुरहरू सत्य हुनुहुन्छ, सधैँ सत्यको खोजीमा हुनुहुन्छ भने अवश्य पनि चार राशि हजुरका लागि एकदमै शुभ समय आइसकेको छ। ती चार राशि मध्येमा हजुरको छोरो पनि पर्न सक्नुहुन्छ, बुहारी पनि पर्न सक्नुहुन्छ। अरे मुस्कुराइदिनुहोस् न, म परिन भनेर किन चिन्ता लिँदै हुनुहुन्छ? हजुरको छोरोलाई राम्रो हुनु त्यो कति खुसीको कुरा, हजुरको आमा बुवालाई राम्रो हुनु त्यो कति खुसीको कुरा। मेरो आएन, मेरो नाम आएन भनेर किन दुखी हुँदै हुनुहुन्छ हजुरहरू? हामी नेपाली हौँ, अरूको सुखमा हामीहरू अझै डबल सुख कमाउन सक्छौँ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु चार राशिहरूको बारेमा जो 2082 सालको माघ महिनामा मालामाल बन्दैछन्। पहिलो राशि रहनेछ साथीहरू, त्यो राशिको नाम पहिलो रहनेछ मीन राशि। मीन राशिका लागि एकदमै शुभ समय छ। माघको महिनामा मीन राशि एकदमै शुभ फल प्राप्ति गर्दैछ भने आर्थिक समृद्धिबाट पनि लाभ कमाउँदैछ। हिम्मत, साहस र जोस जागरको मालिक बन्दैछ मीन राशि। हो, मीन राशिलाई सङ्घर्षहरू आए, साढे सातीले सतायो, अडैया शनिले सतायो, धेरै पीडाले सतायो, तर अब भने हजुरका लागि जसरी यो समय मुनाचियाको हो भन्ने जस्तो आउँछ नि, त्यसै गरेर यो समय अब हजुरको हो, यो समय मीन राशिको हो। हजुरका लागि एकदमै लाभको समय छ। हिम्मत, साहस, जोस, जागर सबै कुराहरू हजुरले जीवनमा कमाउँदै हुनुहुन्छ। हजुरका लागि शुभ समय रहेको छ। अगाडि बढ्दै जानु, कर्म गर्दै जानु, कर्मको फल हजुरलाई माघ महिनाले दिनेछ। माघ महिना हजुरका लागि अझै धेरै शुभ बनोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। एकदमै शुभ समय मीन राशिको लागि। अर्को राशि मेष राशि हेर्नु। मेष राशिको लागि पनि एकदमै शुभ समय छ। मुद्दा मामिलामा हुनुहुन्छ भने पनि विजयको योग बनिरहेको छ। आर्थिक समृद्धि र धनलाभको अवसर हजुरका लागि मिल्दैछ। हिम्मत, साहस, जोस, जागर हजुरका लागि त धेरै नै मिल्दैछ। आर्थिक समृद्धिको योग हजुरका लागि मिलिरहेको छ भने प्रेमको योग पनि हजुरका लागि बनिरहेको छ। त्यसैले गर्दा यो एकदमै राम्रो समय छ हजुरका लागि, सदाबहारको समय छ, लाभको समय छ हजुरका लागि, राम्रो कमाउन सक्ने योगको समय छ। त्यसैले गर्दा पनि हजुरका लागि एउटा शुभ फल, शुभ अवसरको योग हजुरले अवश्य पनि निर्माण गर्दै हुनुहुन्छ। र मेष राशिको लागि साढे साती छ। ठुलो अपेक्षा नराख्नुहोला, सानो अपेक्षा राख्नुहोला, तर पनि हजुरलाई केही न केही त समयले अवश्य पनि दिनेछ। ग्रह गोचर यसभन्दा पहिलाका महिनाहरू र यो साल हेऱ्यो भने त उडायो सपना सबै हुरीले भन्ने खालको नै छ, किनकि झुटो आरोप लाग्ने, काममा बाधा हुने, शनि पीडित हजुर नै हुनुहुन्छ। तर पनि माघ महिना हजुरका लागि होला मलामपट्टिको महिना, हजुरले एउटा सफलता प्राप्ति गर्न सक्ने महिना र हजुरले पनि जीवनमा केही कमाउन सक्ने, केही जमाउन सक्ने र केही न केही लाभको अवसरलाई प्राप्ति गर्न सक्ने महिनाको रूपमा रहेको कारणले गर्दा म खुसी छु हजुरको त्यो खुसीमा, किनकि हजुरले पनि केही न केही प्राप्ति गर्दै हुनुहुन्छ।
यसै प्रकारबाट माघ महिनामा मालामाल बन्न सक्ने अर्को राशिमा वृश्चिक राशि छ। वृश्चिक राशिलाई क्रोध र रिसले नै सक्यो। हजुरले रिसलाई नै कन्ट्रोल गर्न सक्नुहुन्न, यो हजुरको लाइफको समस्या हो। मङ्गल त्यसै पनि आगो हुन्छ। एकदमै धेरै हजुरहरू कुल हुन सिक्नुहोस्, कुल हुनुहोस्। वृश्चिक राशिहरूले भन्नुहोला कि ल गुरु हजुरले म त रिसा त छैन त्यसै भन्नुभयो, किन हुनुहुन्न? जब रिसाउनु भयो भने हजुरले आफैले आफैलाई सम्झाउन सक्नुहुन्न, आफै बर्बाद भएर आफू कङ्गाल भएको पनि थाहा पाउनुहुन्न। त्यसैले गर्दा म के भन्न चाहन्छु भन्दा वृश्चिक राशि रिस आवेगलाई हजुरले एउटा साइडमा राखेर माघको महिनामा हजुरले काम गर्नुहोस्। सफलता जसरी कुकुरसँगै पुच्छर दौडिरहेको हुन्छ त्यसरी नै हजुरको जीवनमा हजुरसँगै सफलता दौडिरहेको हुन्छ, हजुरसँगै मालामाल दौडिरहेको हुन्छ, हजुरसँग धन दौलत दौडिएको हुन्छ। र हजुरले भन्नुहुनेछ माघको अन्त्यमा, अरे वाह, आहा हा, मैले रिस क्रोध र आवेगलाई त्यागेर मैले हेरेँ गुरुदेव, म कुल भएर मैले काम गरेँ, हजुरले भने जस्तै नै मैले सफलता प्राप्ति गरेँ भनेर हजुरले भन्नुहुनेछ। अब अन्तिम राशि रहेको छ जो माघको महिनामा मालामाल बन्दैछ। त्यो भन्नुभन्दा पहिला धेरैले कमेन्टमा लेख्नुहुन्छ गुरुदेव चिना कुण्डली हेराउनु पर्ने थियो, के गर्नु पर्ला? मैले यहाँनिर नम्बर राखिदिएको छु, वाट्सएप र भाइबरमा जोडिनु होला, फोन कल नगर्नु होला। किन भन्नुहुन्छ भने गुरुहरूको जीवन कस्तो हुन्छ भन्दा गुरुहरूको काम मैले हजुरलाई बताइदिन्छु। काम पऱ्यो भने 10वटा काम पर्छन्, हजुरले हेर्नु होला, श्राद्ध पऱ्यो भने 6वटा श्राद्ध परिदिन्छन्, परेन भने कामै हुन्न, त्यस्तो खालको हाम्रो अवस्था हुन्छ। पूजापाठहरूमा व्यस्त, नित्यकर्ममा व्यस्त भएको बेलामा फोन उठाएर बोल्दा पनि हामीलाई गाह्रो हुन्छ र धेरै सबैले पोजिटिभ कुरा गर्नुहुन्छ भन्ने पनि छैन, कसैले फेरि अनावश्यक कुराहरू सोध्नुहुन्छ, हामीसँग त्यो टाइम पनि हुँदैन। त्यही भएर हजुरहरू वाट्सएप र भाइबरमा जोडिनुहोस्, वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोस्। हो, चिना कुण्डली हेर्दा हजुरले दक्षिणा दिनु पर्ला, पेमेन्ट गर्नु पर्ला, म पनि व्यवहारिक जीवनमा छु, हजुरले दिएर नै कमाउने हो, त्यो कारणले गर्दा त्यो परिस्थितिलाई बुझिदिनु होला। तर मैले हजुरलाई निराश बनाउने छैन। हजुरहरू यदि मसँग आउनुहुन्छ भने तन मनले हजुरका लागि म कर्म गर्नेछु र हजुरको सफलताको लागि एउटा राम्रो सिँढी तयार गर्न सक्छु। यति भने मसँग हिम्मत रहेको छ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, वाट्सएप र भाइबरमा जोडिनु, चिना कुण्डली हेरौँ, कुनै ग्रह दशा छ भने शान्ति स्वस्ति गरौँला, रत्न रुद्राक्षीहरू धारण गरौँला, अझै धेरै सफलताको बाटो कोरौँला। माङ्गलिक दोष हुनुहुन्छ, तन्त्र मन्त्रहरू, मोहनी वशीकरणहरू कुनै पनि कर्म हजुरले गराउनु पर्नेछ भने यहाँनिर वाट्सएप र भाइबरमा जोडिन सक्नुहुनेछ। वाट्सएप र भाइबरको नम्बर यहीँ राखिदिएको छु। अब भने अन्तिम राशि जो 2082 सालको माघ महिनामा मालामाल बन्न सक्नेछ, यो राशिको नाम रहनेछ सिंह राशि। आहा, सुकुन मिल्यो। आहा, एकदमै समस्याको राशि हो यो सिंह राशि। एकपछि अर्को एकपछि अर्को समस्याहरूकै टीका लगाउँदै यो राशि दौडिरहेको छ। यो राशिलाई नसमाउने हाँगो नटेक्ने डाली छ भने जस्तै नै भइरहेको थियो। तर अहिले भने एउटा खुसीको खबर सुन्न पाइयो कि माघ महिनामा सिंह राशिका लागि धन लाभको अवसर जुट्दैछ, धन लाभ हुँदैछ हजुरका लागि। यो एउटा निकै न निकै निकै न निकै राम्रो कुरा हो। त्यसैले गर्दाखेरिमा म एकदमै खुसी भइरहेको छु। हजुरका लागि राम्रो योग, राम्रो भोग हजुरका लागि बनेको छ। हिम्मत, साहस र जोस जाँगरलाई अझै धेरै अगाडि बढाउँदै अगाडि बढ्नुहोस्। हजुरलाई म शुभकामना दिन चाहन्छु र 2082 सालमा सिंह राशि पनि खुसी हुँदैछ। प्रिय भक्तवृन्दहरू, हजुरहरू राम्रो बन्नको लागि हजुर पनि राम्रो हुनुपर्छ, हजुरको कर्म राम्रो हुनुपर्छ। धेरैजनाले गलत विचार लिएर हिँड्छन् अहिलेको समयमा अनि गुरुलाई नै गाली गर्न पुग्छन्। धेरैजनाको अपवित्र सोच छ। धेरैजना त अधिकांश व्यक्तिहरू, युवा युवतीहरू बसिरहेका हुन्छन्, अरूको श्रीमानलाई कसरी प्राप्ति गरौँ, अरूको श्रीमानलाई, अरूको श्रीमतीलाई कसरी प्राप्ति गरौँ। यस्ता गलत सोचहरू हामीले हटाउनुपर्छ। आफ्नो श्रीमती, आफ्नो श्रीमान, श्रीमानलाई भगवान देख्ने मन हुनुपर्छ, श्रीमतीलाई देवी देख्ने मन भएर बाँच्नुहोस्। जीवनमा धेरै हजुरहरू सफल बन्नुहुनेछ। यो मेरो एउटा गोप्य टिप्स हो हजुरका लागि। अहिलेका युवा युवतीहरू अरूको स्त्री र पुरुषको यति धेरै फिर्कीमा घुमिराख्नु भएको छ, संसार नै त्यही हो भनेर लाग्नु भएको छ। यो हजुरलाई दूषित बनाउने, हजुरको जीवनलाई एकदमै कुकर्ममा लिएर जाने एउटा बाटो मात्रै हो। त्यही भएको कारणले गर्दा आफ्नो मन कसैले त्यो कर्म हरकत गरेको देख्दा दुख्छ भने कसैले पनि आफ्नो श्रीमती अरूसँग गएको त देख्न सक्दैन, अरूकी श्रीमती आफूसँग आएको मात्र देख्ने हो, अथवा आफ्नो श्रीमान अरूसँग लागेको त देख्न सक्दैन, अरूको श्रीमान आफूसँग आएको देख्ने मात्रै हो।
यदि आफूले त्यो गलत चिजलाई सहन सकिँदैन भने अरूलाई पनि त्यो बाध्यतामा नपार्नुहोस् जुन चिज हजुरले सहन सक्नुहुन्न। प्रिय भक्तवृन्दहरू, यति विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। ठिक छ, हजुरहरू चिना कुण्डली हेर्नको लागि यहाँनिर जोडिनु होला। अरू धेरै कुरा गरौँला, छलफल गरौँला, हजुरको भविष्यको बारेमा चर्चा गरौँला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।